बुटवल स्थित अख्तियारको कार्यालयमा परेका उजुरी मध्ये 472वटा उजुरीको फर्सेट भएका छन्। 385वटा उजुरी अनुसन्धानकै क्रममा रहेको अख्तियारको बुटवल शाखा कार्यालयले जानकारी दिएको छ। सबैभन्दा बढी उजुरी शिक्षा क्षेत्रमा 321वटा, स्थानीयमा 201, भूमि सम्बन्धी 70, गृह सम्बन्धी 45, स्वास्थ्य सम्बन्धी 45 लगायत परेको छ। जिल्लागत हेर्दा रूपन्देही 308, नवलपरासीको 197, कपिलवस्तुको 179 लगायतका उजुरी परेको अख्तियार कार्यालयले जनाएको छ।
विशेष गरेर त हाम्रोमा उजुरी पर्ने धेरै सङ्ख्या चाहिँ शिक्षा तथा स्थानीयको अलि बढी छ। त्यसपछि गृह, भूमि सुधार, वन लगायतका अन्य विषयहरूमा नै उजुरीहरूको सङ्ख्याहरू बढी छ। तर विशेष गरेर यो दुईटा सेक्टरमा चाहिँ अलिकति बढी नै उजुरी।
बुटवल क्षेत्रमा 7वटा ठूला स्टिङ अपरेसन भएका छन्। पछिल्लो पटक रूपन्देही भैरवा स्थित डिभिजन सहरी विकास कार्यालयका इन्जिनियर 36 लाख घुससहित रङ्गेहात अख्तियारको नियन्त्रणमा लिएको थियो। जनप्रतिनिधि मार्फत समितिहरूद्वारा गराइएका काममा पनि अनियमितता बढी भएको र उजुरी अख्तियारमा परेको छ।
र यो उपभोक्ता समिति मार्फत हुने विकास निर्माणको कामहरूमा चाहिँ यसको एउटा चाहिँ यसको स्तरीयता भएन र विकास निर्माणको कामहरू राम्रोसँग भएन भन्ने टाइपको उजुरीहरू चाहिँ अलिकति केही मात्रामा अहिले पछिल्लो अवस्थामा चाहिँ अलिकति वृद्धि भएको अवस्था छ।
यस कार्यालयले गएको एक वर्षमा विभिन्न व्यक्ति निकायबाट 4 करोड 8 लाख बराबरको रकम असुली भएको जनाएको छ। नवलपरासी, कपिलवस्तु, पाल्पा, रूपन्देही लगायतका जिल्लाबाट 25 बिघा 10 कट्ठा जग्गा नेपाल सरकारको नाममा कायम भएको कार्यालयले जनाएको छ। त्यस्तै कार्यालयले जिल्लामा अन्तर्क्रिया र जनचेतनामूलक कार्यक्रम पनि गरेको जनाएको छ। तर पनि यस क्षेत्रमा आशा गरिए अनुसार आर्थिक अनियमितताका घटना नरोकिएको सर्वसाधारण बताउँछन्।